कालिका पावर कम्पनीको आइपीओ बुधबार बाँडफाँड हुने भएको छ। 7.5 गुणा बढी आवेदन परेपछि लगानीकर्ताले गोला प्रथाबाट न्यूनतम सेयर पाउने भएका हुन्। कम्पनीले 11,16,000 कित्ता सेयर माग गरेकोमा 83,93,000 कित्ताका लागि आवेदन परेको थियो। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले 1,22,000 आवेदन परेको जनाएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार सेयर बाँडफाँड हुनेछ। ओरियण्टल होटल ऱ्याडिसनले सेयरधनीलाई 26.32% लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिले 15% बोनस सेयर र 11.32% नगद लाभांश वितरण गर्ने प्रस्ताव साधारण सभामा लैजाने भएको हो। कार्तिक 12 गते बस्ने साधारण सभाबाट उक्त लाभांश पारित हुनेछ, जसका लागि असोज 19 गतेदेखि सेयरधनी पुस्तिका बन्द रहने भएको छ। यससँगै असोज 18 गतेसम्म कायम सेयरधनीले उक्त लाभांश पाउनेछन्। बोनस सेयरपछि होटलको चुक्ता पुँजी 1 अर्ब 7 करोड 43 लाख 71 हजार 845 रुपैयाँ पुग्नेछ। मेरो माइक्रोफाइनेन्सले 100% हकप्रद सेयर बिक्री गर्ने भएको छ। माइक्रोफाइनेन्सको सञ्चालक समितिले 15% बोनस सेयर वितरण भएपछि हुन आउने चुक्ता पुँजी 32 करोड 89 लाखको 100% हकप्रद सेयर बिक्री गर्न लागेको हो। हकप्रद बिक्रीपछि माइक्रोफाइनेन्सको चुक्ता पुँजी 65 करोड रुपैयाँ नाग्नेछ। सञ्चालक समितिको उक्त प्रस्ताव साधारण सभाबाट पारित हुन भने बाँकी छ।